काँक्रा खाइदिउँ कि क्या हो गाँठे? यो कपाल फेरि काटिदिएको के साथीहरू, यस्तो थियो होइन। मैले चाहिँ अस्ति गाउँको दाइलाई काट्न पठाएको थिएँ, अनि यहाँ चाहिँ यहाँ माथिसम्म काटिदिएको थियो, यो चाहिँ ठिकै थियो, तर यताउता चाहिँ यो कति मिलाएको थिएन कि त्यसले, यता पनि कति मिलाएको थिएन यता। अनि म चाहिँ हिजो फेरि बजार गएर 100 रुपियाँ तिरेर कपाल काटेको, 100 रुपियाँ यार। फेरि 100 रुपियाँ खेर गयो नि त्यसले राम्रोसँग कपाल नकाटेर। Welcome back to the my channel, तपाईँहरूलाई स्वागत छ मेरो यो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि अहिले चाहिँ भिडियो स्टार्ट चाहिँ 6 बजी भएको छ कि, पानी आएको आई आएको आई, अनि भिडियो बनाउने मौका नै पाएन के, एउटा चान्स नै पाएन, अनि गाह्रो भएन त नि। अनि मेरो पछाडि ब्याकग्राउन्डमा चाहिँ पुरै खोला बगेको छ होइन। म चाहिँ खोलामा यसो राति राति होइन, राति नै 6:30 बजीतिर चाहिँ फ्रेस हुन आएको छु कि एकदमै होइन। भित्र बस्दा बस्दा बोर भयो मलाई यार, बोर भयो, एकदमै बोर भइसकेपछि म चाहिँ खोलाको ढिकमा आएको छु। यो खोला छ मेरो पारीतिर चाहिँ होइन। यो चाहिँ बर्खामा त एकदम ठुलो हुने गर्छ क्या यो खोला चाहिँ, एकदम भयानक तरिकाले आउँछ फेरि, यसो मजाले होइन उर्लिएर ढननननन उर्लिएर आउँछ फेरि होइन। अब चाहिँ म ट्याक्क लगाएर पारीबाट त्यो एउटा खेदारी आहा, त्यसलाई मैले जिस्काउँछु अब, त्यो कहाँ छ, के गर्दैछ, ओइ भाइलो कहाँ छस् त, देखिएन त, कहाँ के रे, को अङ्कल रे, कहाँ छ, कहाँ जाने भनिस् रे तैँले अहिले, के भनिस् तैँले, अरे तेरो मैले त्यो बुल्ला भाँचिदिइहाल्छु अब। कहाँ जानु, के गर्नु जाने सेल अङ्कल भने? हँ? हँ? तेरो साइल अङ्कल त्यहाँ गएको छ कि यहाँ गएको छ? तेरो साइल अङ्कल त छुट्टी लिनु गएको के त्यहाँ त्यो पारी त्यो ऊ अहिले नयाँ मान्छे आएर छन् पो, पुरै बसी पनि गफ लगाइरहन्छ, सन्दीप घर तल पुरै बसी खाँदै गफ लगाइरहन्छ। तेरो आन्टीले भन्दैछ है, भन्दैछ है। म चाहिँ यस्तै भट्काउने नि त एक नम्बर हो नि, फेरि भत्काइदिने हो अरूको त। फेरि हेऱ्यो भने फेरि मलाई किन भनेस् भनेर थर्काउला के फेरि, गाह्रो छ हौ, गाह्रो छ। अनि कन्टेन्ट त केही दिन सकेको छैन क्या आजभोलि राम्रो, होइन र? पानी पर्छ यार, एकैछिन स्वासुट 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 बनाइहाल्ने हुन्छ नि, कहाँबाट हुन्छ र, हुँदै हुन्न के। म चाहिँ यतिखेर होइन ट्याक्क लगाएर अघिको भन्दा अलि वर साइडमा छु होइन। अनि यहाँ चाहिँ यस्तो नाजुक अवस्था छ नि होइन। यहाँ चाहिँ घरमा तिरपाल हालेको थिएँ, तर यसरी बगाएको छ कि तिरपाल चाहिँ। अनि उफ्र त चाहिँ पुरै त्यो डौराले च्यापेको छ होइन। अनि त्यहाँ चाहिँ धेरै जक्सन बसिरहन् के, सबै केटाहरू जक्सनमा टक्क लाएर ऊ पारी छन् होइन। यहाँनिर आस्न हो, यो चाहिँ भत्ती पसल हो। अनि यसको आस्न चाहिँ बसेका छन् होइन सबैजना बसेर यार, पुरै लगाइरहन् क्या ट्वाकी होइन। यस्तो पार्छन् यार माठिने सबै के, सबै भट्टी पसलमा छन् कि। यसरी भट्टी पसलमा नबस केटा हो, खेर जाउला। म चाहिँ यतिखेर टक्क लाएर काँक्रा खान आऊँ भनेको, काँक्रा खान मन लाग्यो कि एक्कासी मलाई के भयो के भयो होइन। तर मैले काँक्रा पो भेटाउँछु कि नै भन्ने कुरा पनि हो होइन, नत्र त म त भेटाएपछि त लात्तै खाएर हिँड्ने मान्छे हो नि फेरि। मैले देखिलेछु है काँक्रा त। पारी। आमामामामा। यहाँ साइडमा छ कि साइडमा, साइडमा रहेछ यार काँक्रा। यतिमा म जुम गरेर देखाइदिन्छु है तपाईँहरूलाई। दाङ घोराइमा बस्ने मान्छेलाई हेरौँ त कस्तो चकचक लाग्छ होला यस्तो देख्ने भने त। काँक्रो, काँक्रा खाइदिउँ कि क्या हो गाँठे? बस्छ कि छ है मेरो आस्नको भन्दा त ठुलो।
ठुलो छ नि यार। म चाहिँ टक्क लाएर त्यो काँक्रालाई चाहिँ कर्याप कुरुप झ्याप पारेर पनि आइसकेँ। त्यो खाएको चाहिँ देखाउनु हुन्न के, तपाईँहरूको राल चुन्छ राल। त्यो होइन नि यार, मेरो स्टोरेज फुल भएर मैले चाहिँ देखाउन सकिनँ होइन। अब चाहिँ म टक्क लाएर खुर्सानी, अब दुईवटा खुर्सानी लगेर त्यहाँ माथिबाट एउटा कागती लगेर टक्क लगाएर भात खाइन्छ। अब एकदम भोक लाग्यो कि मलाई। अब चाहिँ मैले यसलाई टक्क लगाएर धोइ पखाली गरेर होइन, धोएर पनि अब टक्क लग्नुपर्ने हुन्छ यार। मलाई भातै हालिदिएन त कोहीले नै यार, कोहीले भातै हाल्दिन्न त यार मलाई। ओइ भात हालिदिल के छिटो गाँठे, तैँले पनि झन् भात हालिदिली के भनिन, कागतीले कि नाच भयो। छिटो छिटो के गाँठे, छिटो आइज। यतिखेरसम्म पनि भात नहालिदिएको के, भात हालिदिल भनेर म तलतिर गइहालेँ, तर भातै नहालिदिएको यार। यस्तो भिखारी जस्तो नगराउ न होइन, भिखारी जस्तो गराउँछ। यतिखेरमा बल्ल गएको छ, त्यही पनि भनी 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 ढोका। हो, यो हो नि तरिका त। अब टक्क भात हालिदिने, दिने, मैले खाने, खाने मैले होइन। अब चाहिँ यो मैले चाहिँ यहाँ लामो खोर्सानी थियो, यो चाहिँ पेट दुख्छ कि यति नै दुख्छ, त्यही भएर चाहिँ मैले खाँदिनँ होइन। यी डल्ले खोर्सानी र माल लिएर आएको छु। अब यो मालसँग भात खाइन्छ। उसले भात हाल्दैछ होइन। अब चाहिँ भात हालेको भिडियो नि नदेखाऊँ होला है।